संविधान सभाकै क्रममा पनि आम जनताको 80-90% सुझावहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने थियो। हाम्रो जस्तो विविधतापूर्ण मुलुकमा विभिन्न जातीय, भाषिक, क्षेत्रीय विविधता भएको देशमा फेरि हामीले मधेसी, थारू, आदिवासी, जनजाति, खस आर्य, महिला, दलितलाई पनि हामीले प्रतिनिधित्व गराउनु छ भने समावेशिता पनि कायम हुने र राजनीतिक स्थिरता पनि प्राप्त हुने त्यस्तो सरकारको शासकीय स्वरूपको मोडेल के हुन्छ त भन्दा संसदलाई पूर्ण रूपले समानुपातिक बनाउने, त्यसले एउटा विधान बनाउने, कानुन बनाउने काममा मात्र त्यो सीमित रहन्छ र सरकार जो मन्त्री परिषद कार्यकारी हुन्छ त्यसलाई प्रत्यक्ष निर्वाचित गराउने, यो नै नेपालको विशेषतामा सबभन्दा उत्तम मोडेल हो भन्ने निष्कर्ष हामी पुगेका छौँ। समानुपातिक संसदको पक्षमा हस्ताक्षर अभियान देशव्यापी रूपमा सुरु गर्ने जुन अभियान चलाएको छ र आज यहाँ काठमाडौँ उपत्यकाको सुरुवात यहाँबाट हुँदैछ। यो अभियान नयाँ शक्ति पार्टीको मात्र होइन, सम्पूर्ण नेपाली जनताको हो। विभिन्न स्वतन्त्र नागरिक र विभिन्न पार्टीभित्र रहनुभएका यो विचार राख्ने मानिसहरूको पनि हो। त्यसैले हामी आग्रह गर्दछौँ, हामी सबै मिलेर यो संविधानलाई फेरि संशोधन गरौँ। यसै पनि अरू विषयमा संविधान संशोधनको चर्चा चलेकै छ, यो शासकीय स्वरूपलाई पनि संविधान संशोधनको एउटा विषय बनाइयोस्।